त भक्त सज्जन, त्यस्तो प्रकारले स्यमन्तक मणि कसले? जामवानले लानुभयो। जब जामवानले लानुभयो अनि आफ्नी छोरीलाई दिनुभयो, जामवतीलाई लगेर। छोरीलाई दिएको वस्तु फेरि लिनु हुँदैन मातापिताले। जुन यो छोरी तिम्रो है भनेर हामीले दिएको हुन्छ नि, त्यो फेरि लिनु हुँदैन। त भगवान श्रीकृष्णलाई, द्वारिकाधीशलाई जब कलङ्क लाग्यो, कर्णे कर्णे जपञ्जना, एउटाले अर्कालाई भन्यो, अर्काले अर्कालाई भन्यो, अर्काले अर्कालाई भन्यो, त्यस्तो भन्दै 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 भगवान द्वारिकाधीशले थाहा पाउनुभयो। गएर सत्राजितलाई भन्नुभयो, ए सत्राजित यता आऊ, यता आऊ, भन त तिम्रो भाइ कहाँ गएको थियो? सत्राजित डरायो हो द्वारिकालाई, मैले त मेरी पत्नीलाई मात्रै भनेको थिएँ, तर पत्नीले सारा एउटा कानबाट अर्को कान भएको थाहा छैन नि सत्राजितलाई। त भगवान द्वारिकाधीशले सुन्नुभयो, तिम्रो भाइ कहाँ गएको थियो भने वनमा शिकार खेल्नको लागि। कता भन्दा यता। द्वारिकाधीश जानुभयो, प्रसेनलाई भेट्नुभयो, त्यहाँबाट अगाडि जानुभयो, सिंह मरिरहेको रहेछ त्यसलाई भेट्नुभयो। त्यहाँबाट फेरि त्यो वनमा हिँडेको बाटोको गोरेटो थाहा हुन्छ, जामवानको गुफामा पुग्नुभयो, मणि देख्नुहुन्छ, एउटी कन्याले खेलाइरहेकी छिन्, बहुत सुन्दर मणि। अब जामवानलाई भन्नुभयो कि मलाई यो मणि देऊ, यो मणिले मलाई कलङ्क लागेको छ भन्दा जामवानले भन्नुभयो, म छोरीलाई दिएको वस्तु यसै दिन सक्दिनँ, आऊ मसँग युद्ध गर अनि जित्यौ भने मणि लिएर जानु। भन्दाखेरि जामवान र भगवान द्वारिकाधीशको 28 दिनसम्म युद्ध भयो। 28 दिनको दिन जामवानले थाहा पाउनुभयो कि यी त मेरा त्रेता युगका राम रहेछन्। जामवान भालुको स्वरूप। ओहो, भगवान श्रीराम त्रेता युगका अहिले द्वापरमा श्रीकृष्ण बनेर आउनुभएको प्रभु मलाई माफ गर्नुहोस्, किनभने जामवानलाई हराउन सक्ने पनि कोही थिएन। त युद्ध भयो, युद्ध हुँदै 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 गइसकेपछि अन्तमा जामवानले जब क्षमा माग्नुभयो, के भयो प्रभु भन्दाखेरि मलाई यो मणिले कलङ्क लागिरहेछ, मैले छोरीलाई दिएँ, यसै लिन मिल्दैन, एक काम गर्नुहोस् प्रभु। के गर्नुहोस् भन्दा मेरी छोरीसँग विवाह गर्नुहोस्, अनि विवाह हुँदाखेरि यो दहेजको स्वरूप मणि लिएर जानुहोस्, अनि जुन छोरीको हुन्छ त्यो ज्वाइँको, जुन ज्वाइँको हुन्छ त्यो छोरीको, अनि हजुरले लान सक्नुहुन्छ भने जङ्गलमा मङ्गल भयो भागवत भगवानको। अनि भगवान द्वारिकाधीशले जामवन्तीलाई लिएर आउनुभयो, सत्राजितलाई लगेर मणि दिनुभयो। हेर्नुहोस्, यो कथाबाट के बुझ्नुपर्छ थाहा छ? यो कथाबाट हामीले बुझ्न सकिन्छ कि भगवान श्रीकृष्णलाई पनि जब कलङ्क लागेको थियो भने हाम्रा मनुष्यलाई नगरेको कर्म कलङ्क भन्छ नि, आफूले खाएको विष पो लाग्छ त होइन, तर अब अरूले 10 जनाले भनेपछि त हो जस्तै लाग्छ नि। नभएको काम पनि 100 जनाले अगर गाउँमा भन्छन् यसले यसो गरौँ यसो गरी भनेर त हो जस्तै लाग्छ। जब सत्यता प्रमाण, भगवान कसैको मुख बन्द गर्न जानु भएन, सिधा त्यो जुन दोष लागेको थियो त्यो मणि खोज्न जानुभयो। मनुष्यबाट भुल हुन्छ, एक बार हुन्छ, दुई बार हुन्छ, भुललाई फेरि त्यसलाई सुधार गर्ने त मानव हो त। एकपल्ट भुल भयो भन्दै फेरि त्यो भुल चाहिँ हामीले दोबारा गर्नु हुँदैन। त जीवनभर त्यही भुललाई लिएर चल्यो भने त्यो मान्छे पनि जिउन सक्दैन। बुझ्नुभयो? भुल भयो भन्दै त्यसलाई त्याग नगर्नु, सुधार्ने कोसिस गर्नु। आज भगवान द्वारिकाधीशले लगेर मणि दिनुभयो, सत्राजित ल्याऊ तिम्रो मणि, किनभने तिमीलाई यो मणिको खोज थियो नि। भगवानले भन्नु भएन तिमीले मलाई कलङ्क लगायौ भनेर। हेर्नु भगवानको शिक्षा। हामी त कसैले केही भने दोष लगायो भने तँसँग जान्छौँ नि होइन, दुई चार लगाएर आउँ, मलाई दोष लगाउने। त भगवानले कसैलाई केही भन्नु भएन, मणि लगेर दिनुभयो। सत्राजित लज्जित भयो, एहे भगवान श्रीकृष्ण त चोर होइन रहेछन्।
लज्जित भयो, शिर तल भयो, प्रभु म के गर्नु भन्दाखेरि अब सत्राजितले भगवानसँग सम्बन्ध राम्रो गर्नको लागि आफ्नी छोरी थिइन्, को भन्दा सत्यभामा, सत्राजितकी छोरी सत्यभामा। हेर्नुहोस्, भगवानका जति पनि विवाह भएका छन् केही कारणले भएका छन्। त भगवानले त्यही भन्नुहुन्छ, भगवानले मैले गरेको, भगवान श्रीकृष्णले गरेको कर्म नगर्नु, भगवान श्रीकृष्णले भनेको कर्म गर्नु। गीतामा भागवतमा के भन्नुभएको छ त्यो कर्म चाहिँ गर्नु। भगवानले विवाह गर्नुभयो सत्यभामासँग, सम्बन्ध राम्रो भयो, लिएर आउनुभयो। कतिवटा विवाह भए? राधे राधे। कतिवटा विवाह? रुक्मिणी, जामवती अनि सत्यभामा, तीनजना। अब हामीलाई सुन्नु छ कति? 16,108। हिसाब गर्दै गर्नु। अब भगवानको अगाडि विवाह हुन्छ चतुर्थ नम्बरको सूर्यकी पुत्री, जसको नाम हो कालिन्दी। सब त्यसमा पनि कारण छ। अब ती कथा भन्नु भने आज विवाहले सकिन्छ कथा है। अगाडि गएर 5 नम्बरको विवाह भयो मित्र वृन्दासँग। 6 नम्बरको विवाह भयो नग्नजितकी पुत्री सत्यासँग। 7 नम्बरको विवाह भयो भद्रासँग र 8 नम्बरको विवाह भयो लक्ष्मणासँग। यसरी भगवानका रानी भए कतिजना? 8 जना। यिनीहरूको पनि केही कारण छ। स्त्रीको रक्षा गर्नको लागि भगवानले विवाह गर्नुभएको हो। फेरि एकपल्ट आयो हल्ला के भने धेरै कन्याहरूलाई एकसाथमा एउटा भौमासुर नामको दैत्यले बन्दी बनाएर राखेको छ। त जब भगवानले थाहा पाउनुभयो ती कन्याहरूलाई कति? 16,100। त्यति बेर 16,100 बन्दी बनाएर राखेको रहेछ। त्यो भौमासुरले भगवानले थाहा पाउने बित्तिकै गरुडको साथमा सत्यभामालाई लिएर जानुभयो। अब यहाँ एउटा कुरा बुझ्नु, भगवानले विवाह गर्नु थियो भने त एक्लै जानुहुन्थ्यो नि त, किन सत्यभामालाई लिएर जानु? विचार गर्नु है कुरामा। सत्यभामालाई गरुडमा राखेर लिएर जानुभयो। त्यहाँ एउटा चौकीदार यानि कि द्वारपाल बसेको रहेछ, जसको नाम हो मुर। मुर नामको दैत्य बसेको रहेछ। अनि त्यो मुर नामको दैत्यले रोक्न खोज्दाखेरि भगवानले त्यसको पनि उद्धार गरिदिनु भयो। अनि भगवानको नाम के भयो? मुरारी। मुरारी भगवानको। जब मुरारी भयो, अगाडि गएर त्यो भौमासुरलाई पनि उद्धार गरेर ती 16,100 कन्यालाई निकाल्नु भयो। ती सबै कन्याहरू गएर रुदन गर्न लागे, भगवान यो डकैत, यो पापीले ल्याएर हामीलाई जेलमा बन्द गराएको, हामीलाई कसले अपनाउँछ? भगवानले भन्नुभयो, म नारीको अवहेलना हेर्न सक्दिनँ, मेरो द्वारिका बहुत ठुलो छ, कसैले अपनाउँदैन भने एकसाथमा बस। एउटै मण्डपमा 16,100 कन्यालाई विवाह गर्नुभयो। प्रत्येक कन्यालाई लाग्यो कि भगवान मेरो साथमा आउनुहुन्छ। हेर्नु, भगवान त अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे। भगवानले अनेक रूप बनाउनु भयो अनि एकसाथमा विवाह भयो। सबैजना आए द्वारिकामा। कति भए? 16,108। 8 त पहिलेबाटै थिए हैन? त यसरी भगवानको विवाह सम्पन्न भयो। प्रत्येक रानीबाट अब हिसाब गर्नु, भगवानका परिवारमा सन्तान कति भए? प्रत्येक रानीबाट 10-10 पुत्र अनि एक एक पुत्री भए। अब हिसाब गर्नुहोस् कति भए। राधे राधे। हामीलाई त हम दो हमारे दो तो पनि भइसक्यो। अब हम दो हमारे भन्नुहोस् न, राधे राधे, हमारे एक। त भक्त सज्जन, त्यस्तो होइन नि। आज हेर्नुहोस्, हाम्रा दिदी बहिनी दाजुभाइ धेरै थिए भनेर त कोही साधु बनेको छ, कोही पण्डित, कोही फौजी, कोही मास्टर, कोही डाक्टर, कोही वकिल, कोही किसान, होइन? दाजुभाइ दिदीबहिनी धेरै थिए भनेर हामीले सम्बन्ध हराउँदै थियौँ नि। अब हामी सम्बन्ध हाम्रो हराउँदैछ।
आज कोही डाक्टर छ, कोही वकिल छ, कहीँ कोही अस्ट्रेलियामा छ, कोही अमेरिकामा छ, कोही जापानमा छ, कोही दिल्लीमा, कोही मुम्बईमा, कोही गुवाहाटीमा। त हामीले फोन गर्दा पनि काम भएको छ। अब भोलि पर्सिबाट हजुरको छोरो कतिवटा भन्दा एउटा छोरोलाई हजुर के साधु बनाउनुहुन्छ, पण्डित बनाउनुहुन्छ, फौजमा उहाँ बोर्डरमा पठाउनुहुन्छ एउटा छोरोलाई? अरे पिताजी माताजीको सम्पत्ति पूर्ण छ, धेरै छ, किन पठाउनु होइन? गोली ताता गोली खान। त हाम्रा फौजी हुँदैनन्, कोही शिक्षक हुँदैनन्, कोही मन्त्री हुँदैनन्, एउटा एउटा छोरो घरमा हुन्छन्। अनि एक दिन के हुन्छ? अनि यही समाजमा अर्का व्यक्ति बस्छन्, हम दो हमारे 25, त्यस्ता छन् नि, जसलाई उनीहरूको जनसङ्ख्या बढाउनु छ अनि यी हिन्दू सनातनीलाई छिचोमिचो गर्नु छ। बुझ्नुहोस् नि, गुरुजीले के भन्नु हुँदैछ भन्ने खालको सोच होला। अबका 10-15 वर्षपछि नि हाम्रा मान्छे हुँदैनन्, अर्काका मान्छे हुन्छन्। अफिस अदालतमा हाम्रो काम हुँदैन, अरूको काम हुन्छ। दूसरा का काम हो जाएगा, वो फोन से ही करा लेगा, क्योंकि उसका आदमी है भाई, अन्य देशों से आया हुआ है आदमी, तो उनका काम हो जाएगा, लेकिन हम लोग का काम नहीं होगा। फौज उनके, पुलिस उनके, मास्टर उनके, ऑफिस अदालत में उनके आदमी जब हो जाएंगे तो हमारा काम कहाँ करेंगे? क्योंकि हमारा तो एक संतान, एक संतान कहाँ भेजेंगे आप? फौज का हाँ? ब्रिगेड कमांडर बनने के लिए थोड़ी भेजेंगे आप, आप नहीं भेजोगे। त बुझ्नुहोस्, आजको 15 सालपछि हाम्रो खतरा छ। अनि हाम्रो घरमै आएर तिनीहरूले छोरी, दिदी बहिनी, आमा, दाजुभाइलाई उठाएर लान्छन्, केही गर्न सक्दैन। अन्यत्र देशहरूमा अरू अरूमा हेरिएको छ, हामीले देखिएको छ, हाम्रो सम्बन्ध पनि त हराउँदै गयो। एउटी दिदी बहिनी, एउटी हजुरकी बहिनी, अब ठुल्यामा सानीमा, सानी फुपू, ठुली फुपू, यी सबै हरायो सम्बन्ध। एउटी बहिनी के को दिदी बहिनी, हँ? जेठी, माइली, साइली, काइली, यी त हराए, हाम्रो सम्बन्ध हराए। अब अर्को कुरा गर्नुहोस्, हजुरहरूलाई मनमा लाग्छ होला कि गुरुजीले यो यत्रो महँगोको जमानामा सन्तानको कुरा गर्नुहुँदैछ, एउटालाई पाल्न त गाह्रो छ होइन? आजभन्दा 25 साल अगाडि हेर्नुहोस्, हाम्रा मातापिताले, हाम्रा पूर्वजहरूले, हामी 7-8 जना थियौँ, प्रायकै 7-8 जना, 6-7 जना दिदीबहिनी दाजुभाइ। त्यति बेर खान पनि थिएन, लाउन पनि थिएन, यस्तो थोरै सुविधा थियो, खाना पनि थिएन, लाउन पनि थिएन। त्यो समयमा पनि ती आमा बुबाले हामीलाई कसरी हुर्काउनु भयो? आज भन्छौँ हामी पढाउनु पनि भयो, खुवाउनु पनि भयो, हुर्काउनु पनि भयो, भयो कि भएन? प्रायका होला नि 2-4 जना दिदीबहिनी। त्यति बेर त कोही नोकरी गर्ने थिएनन्, सबैले खेती गर्नु पर्थ्यो, भए पनि गिने चुने एक दुईजना हुनुहुन्थ्यो, हुर्के नि सबै, सबै जग्गा जग्गामा छन् नि। त खिलाने वाले खाने वाले वही प्रभु परमात्मा है। थोड़ा सा विचार कीजिए कि आने वाला भविष्य हमारा भारत कैसा होगा, कौन राजत्व करेगा हमारे भारत में, हमारे असम में। तो हमारे गौ माँ को ले जा जाकर वो कसाई खाना में काटेगा, आप कुछ कर नहीं पाओगे, क्यों? आपका संख्या है ही नहीं। तो भगवान के जनसंख्या कितने थे परिवार में सदस्य, केवल भागवत सुनने से नहीं होता है, भागवत से कुछ परिवर्तन आना चाहिए जीवन में, समाज में, राष्ट्र में, तभी भागवत करने का सफल हो जाता है। भक्त सज्जन, आज आप लिख के रख लीजिए, आज के बाद 25 साल बाद आप अपने आदमी में फौज का संख्या कम मिलेगा, ब्राह्मणों की संख्या, साधु की संख्या कम मिलेगा। आज दूसरे लोग साधु बन के भेष बदल के, आईडी बदल के साधु बन रहे हैं, ब्राह्मण बन के कर्म कर रहे हैं। विचार कीजिए, आने वाला भविष्य हमारा भारत क्या होगा। आज हामी धेरैजना थियौँ र त सबैजना यति भेला भएर कथा सुन्दैथ्यौँ होइन? अलिक दिनमा अब कथा गर्ने पनि हुँदैन, किनभने पण्डितको छोराले पण्डित पढाएको छैन छ। राधे राधे।
पण्डितले आफ्नो छोरालाई पण्डित पढाएको छैन। किन भन्दाखेरि पण्डिताई गर्दा के हुन्छ विचार गर्नुहोस्। पण्डितलाई पनि पेट्रोल 98 रुपियाँ लिटर छ, दाल पनि त्यति नै, सब्जी पनि त्यति नै, कपडा किन्न जाँदा पनि त्यति नै। अनि पण्डितले 200-400 हाजिरा गरेर अथवा कर्म गरेर कसरी घर गृहस्थी चलाओस्, जहाँ हामीले महिनाको लाख रुपियाँ सेलेरी पाउँदा पनि घरलाई राम्रो तरिकाले चलाउन सक्दिनौँ। गुरुजीले के भन्नुहुँदैछ विचार गर्नुहोस्। पण्डितका छोराले, एउटा डक्टरको छोराले डक्टर बनाउँछ, एउटा मास्टरको छोराले मास्टर बनाउँछ, एउटा इन्जिनियरको पुत्रले इन्जिनियर बनाउँछ। पण्डितका छोराले पण्डित किन नबनाएका? छैन, चल्न त चाहियो नि त सबैलाई, देखे छैन कि। आज पण्डितजीले के भन्नुहुँदैछ भनेर विचार गर्नुहोला। आजभन्दा 15-20 सालपछि टिको लगाएर यसो केही दान गरौँ आफ्नो पितृमातृको नाममा भन्दाखेरि ब्राह्मण भेट्न गाह्रो हुन्छ है। राधे राधे। ब्राह्मण पनि सात्विक ब्राह्मण भेट्न त अरू गाह्रो हुन्छ। सात्विक ब्राह्मण जसले हिंसा गर्दैन, नखाने कुरा खाँदैन, त्यस्ता ब्राह्मण भेट्न त अरू गाह्रो हुन्छ। भागवत भगवानको यो कुरा याद राख्नु कि वैकुण्ठ धाममा गुरुजीले के भन्नुभएको थियो भनेर। अनि भगवानका सन्तान कति भएछन् हिसाब गर्नुभयो? प्रत्येक रानीबाट 10वटा छोरा, एउटी छोरी। अर्को कथामा भन्नुहोला, म सोध्छु यो कथामा केही छैन। 1,77,188 जना भएछन् भगवानका परिवार यही भूमिमा त चलेको थियो। हजुरको घरमा 10 जना सन्तान हुँदा पनि खाएकै थिए, सुतेकै थिए, पढेकै थिए, लगाएकै थिए, नाङ्गै कोही बसेनन् नि। आज हेर्नु त एउटा नानी केटाकेटीलाई हुर्काउनलाई कति गाह्रो पर्छ। सबै थोक छ, घरबाटै गाडी निक्लिन्छ, बाइक निक्लिन्छ, सबै थोक छ, तर सक्दैनन्। आमा हेर्नु न मान्दै मान्दैन, कहाँबाट मान्छ, छैन हाम्रो। भन्नुहोस् त राधे राधे। खुवाउनको लागि पनि मोबाइल देखाओ, सुताउनको लागि पनि मोबाइल देखाओ। हाम्रो पालामा त खाए खा, नखाए अनि भोक लागेपछि के गर्नु, त्यो थालमा परेको आधी थालबाट पोखो आधी खायो। भन्नुहोस् त राधे राधे। बिगारेका त हामीले हो नि त। अहिले हाम्रा नानीहरूलाई एकतिर त खुवाइदिनु पर्छ, अर्कोतिर मोबाइल देखाइदिनु पर्छ। मोबाइल देखायो, मोबाइल मुख आ, मोबाइल हटायो मुख गयो। के दिन आयो नि? ती हाम्रा पहिलेका दिनै थिए, माटोमा लडो खायो है। माटो खाँदा त केही, माटो खाँदाखेरि केही दुःख हुँदो रहेन रहेछ। भगवान श्रीकृष्णले पनि त माटो खानुभएको थियो। र विचार गर्नुहोस् भक्तवत्सल भगवानको। अब चाहिँ विचार गर्नु आउने पिँढीले हम दो हमारे एक चिज छोड्नु है। राधे राधे। सबै आफ्नो आफ्नो भाग्य लिएर आउँछन्, खान्छन्, हुर्किन्छन्, बढ्छन्, पढ्छन्। अब साधु सन्त हाम्रा मान्छे भेट्नुहुन्न, पण्डित हाम्रा मान्छे भेट्नुहुन्न। अर्कैलाई आजसम्म अरू अरूतिरका पण्डित हामीले बोलाउनु परेको थिएन नि, अब अलिक वर्षपछि पर्छ। भागवत भगवानको। भगवानका सन्तान बढ्दै बढ्दै नाति नातिना पनि भएछन्। नाति नातिना भए। एक दिन बाटिकामा भगवान द्वारिकाधीश बसिराख्नु भएको रहेछ। नाति नातिनाहरू पनि खेल्न लागेछन्। खेल्दा खेल्दै एउटा कुवामा देखेछन्, के भन्दा छ्यापारो, जसलाई गिरगिट भनिन्छ। छ्यापारो देख्ने बित्तिकै ती नाति नातिनाले गएर भनेछन्, हे हजुरबा यहाँ कोही बसेको छ भन्दा भगवानले आफ्नो हातले त्यो गिरगिटलाई निकाल्नुभयो, एउटा दिव्य पुरुषमा परिणत भयो। त्यो पुरुष को हौ तिमी भन्दाखेरि त्यसले भन्न लाग्यो, नृगो नाम नरेन्द्रोह इक्ष्वाकु तनय प्रभो दानि स्वाख्यायमानेषु यदि ते कर्णमस्पृशम्।
मेरो नाम, म नृग राजा हुँ, इक्ष्वाकु वंशको नृग राजा। अनि दानिस्वे, दानहरूमा म ख्याति प्राप्त गरेको छु। मैले जीवनमा मेरो जस्तो दान अरू कसैले गरेका छैन। अरे हजुरको कर्णमस्प्रियम, कहिले पनि कानमा सुनाइदिएन मेरो नाम। कसै कसैले त्यसरी भन्छ नि होइन, मलाई चिन्दिनौ तिमी, माने अब परिचय सोध्यो हजुर को हो भनौँ भने मलाई चिन्दिनौ। अब नचिन्न पनि स्वाभाविक हो, अनेक जनहरू हुनुहुन्छ, तर उहाँको भाव अब त भक्त सज्जन त्यसले पनि त्यसै भनेछ भगवान्लाई, अरे मैले तिमीलाई चिनिन, तिमी को हौ थाहा पाएँ, अब भन तिमीले के दान गर्यौ र कति दान गर्यौ। अनि त्यत्रो दान गर्ने व्यक्ति आज कुवामा किन बस्नु पर्यो छेपारो भनेर तो भन। त्यति बेर त्यसले भन्न लागेछ, यावत्यो सिकता भूमेर यावत्यो दिवितारका यावत्यो वर्षधारस्य तावती रदधास्मगा। बरु यो संसारमा यावत्यो सिकता भूमेर, कसैले यो भूमिको यो थोरै थोरै बालुहरू, रेतहरू, ढुङ्गाहरू कसैले गन्न सक्ला, तर मैले दान गरेको वस्तु गन्न सक्दैनन्। यावत्यो दिवितारका, आकाशका तारा कसैले गन्न सक्लान्, तर मैले जीवनमा दान गरेको गन्न सक्दैनन्। यावत्यो वर्ष धारस्य, पानी पर्दाखेरि कति धारा गिर्छन् आकाशको बादलबाट, गन्न सक्नुहुन्छ? त्यति मैले दान गरेँ। तावती रददास्मगा, के गाई दान गर्यो भन्दा गौ, मैले गाई त्यति दान गरेँ त्यही पनि। अनि भगवान्ले के भन्नुभएछ भने नि, भन्नुहोस् न एकपल्ट राधे राधे। भगवान्ले भन्नुभएछ त्यत्रो दान गर्यौ त तिमीले बुढी गाई दान गर्यौ होला, तिमीले दुध नदिने गाई दान गर्यौ होला, तिमीले अर्काको धन लुटेर अर्काको पैसा पाइयो भने त 10 करोड पाइयो, 1 करोडको गौ दान गर्न केही ठुलो कुरो होइन नि त, अर्काको धनको दान गर्यौ होला भन्दा होइन प्रभु, मैले मेरै धन मेरै अरू गौ त्यस्तो होइन, गुरुआमालाई र गुरुजीलाई मात्रै चाय पुग्ने, दुध पनि पुग्ने होइन, चाय पुग्ने गौ दान गर्यो होला भन्दा होइन। त्यस्तो पनि हुन्छ नि त, दानको गाई भनेपछि दानका वस्तु भनेपछि अर्कै आउँछन्, बजार गर्न अर्कै जान्छ, पूजा चाहिँ गर्नु छ हामीले, फल पाउनु छ हामीले, अनि बजार अर्कै जान्छ, अनि दानको गाई अर्कै हुन्छ, दानको कपडा अर्कै हुन्छ। दोकानीहरूलाई पनि थाहा भएछ यो चाहिँ दानको कपडा है भनेर निकालिदिन्छन्। भन्नुहोस् त राधे राधे। अर्थोक बरुभन्दा यताउता जानु, तर दानको लागि 10वटा गर्नेमा एउटा गर्नु, तर त्यो ब्राह्मणको अथवा जसलाई दान गरिन्छ आफ्नो छोरीलाई, ज्वाइँलाई अथवा नाति नातिनालाई, त्यसलाई काम आओस्। यसरी हेर्दाखेरि वारी जमुना पारी जमुना राधे राधे, त्यस्तो होइन नि। कसै कसैले, सबैले त्यसो गर्नुहुन्न। भगवान्लाई सबैभन्दा, हाम्रो सबैभन्दा प्रिय को हो? भगवान्। हामीले ब्राह्मणलाई थोरै दिएका हौँ, भगवान्लाई चढाएका हौँ, त्यो अर्पण गरेको ब्राह्मणले लगेर आफ्नो जीविका जिउँछ। त त्यस्तै सबैभन्दा अमूल्य चिज चढाउनुपर्छ, राम्रो चढाउनुपर्छ, राम्रो दिनुपर्छ। हाम्रो गुरुजीले भन्नुहुन्थ्यो कि संसारमा काहीँ जो पैसा चल्दैन नि पैसा, त्यो भगवानको मन्दिरमा चल्छ अरे है। राधे राधे। कहाँ भन्दा दान पात्रमा। काहीँ नचलेको पैसा दान पात्रमा, उसले पनि हाली मैले पनि हाले जस्तो गर्नु पर्यो नि। बहुत आदि 10 का टुक्रा आदि। स्वामी जी ये क्या करे, कहाँ चलेगा भन्दा ये संसार में जो नहीं चलता है वो ये भगवान के पास चलता है। राधे राधे। यहाँ त त्यस्तो भेटिएको छैन, तर कतै कतै त्यस्तो पनि हुन्छ। अनेक प्रकारका भक्त हुन्छन्। मैले त्यस्तो दान गरेको होइन प्रभु, राम्रो दान गरेको हो।
पयस्विनीस्तरुणी शील रूप गुणो प्रपन्ना कपिला हेम शृङ्गी न्यायार्जितारोप्य खुरा सवत्सा दुकुलमाला भरणा ददावहं। मैले गौ पयस्वनी दुध दिने, बाल्टी भरेर दुध दिने गाई मैले दान गरेको हो। लात्ती हान्ने गाई दान गरेको होइन प्रभु, मैले शील रूपा यानि कि सुशीला गाई दान गरेको हो। गुणो प्रपन्ना, गौमा यता आऊ घाँस खाऊ भन्दा खाने, बस भन्दा बस्ने, उता जाऊ भन्दा जाने, त्यस्ता गौ मैले दान गरेको। हेमशृङ्गी भनेको सिङमा पनि स्वर्णको प्रलेप लगाएर मैले गौ दान गरेको। मैले अर्काको धनले होइन, चोरेको पैसाले गौ दान गरेको होइन प्रभु। न्यायार्जिता, न्यायपूर्वक आफ्नो मेहनतले पसिनाले कमाएको मैले धनले गौ दान गरेको हो प्रभु। न्यायार्जिता रूप्य कुरा सवत्सा, पाउ पनि मैले खाली खाली दान गरेको होइन। हामी गौ दान गर्दाखेरि गौका पाउमा हामी चारवटा पैसा राख्छौँ नि, ती खुरोमा हामीले आसन दिएको, आसन जस्तो हामीलाई बस्नको लागि हामी आसन माग्छौँ नि, त्यस्तै उहाँले त त्यो पैसा राखेर होइन, उहाँले खुरमा चाँदीको खुर बनाएर लगाएर दान गर्नुभएको। दुकुलमाला भरणा ददावहं, प्रभु मैले गौलाई पुरा सिँगार गरेर दान गरेको हो प्रभु। अच्छा भन न त, यस्तो दान गर्ने मान्छे न्यायपूर्वक, त्यही पनि तिमी छेपारो भएर चाहिँ किन बस्नु पर्यो भन्दा मबाट जीवनमा एउटा गल्ती भयो। के भन्दाखेरि मैले एकपल्ट दान गरेको गौ फेरि दान गरेको। के भएछ भने सधैँ हजारौँ गौ दान गर्ने, त्यो गाई पनि फुकेर आइछिन् त्यो ब्राह्मणको घरबाट, अनि त्यसलाई फेरि डबल मैले दान गरेँ। त्यही लागि हामीले दानको वस्तु दान गरिसकेपछि त्यो वस्तु आफ्नो घरमा राख्नु हुँदैन, आफूले प्रयोग गर्नु हुँदैन। कन्या दान होस्, ब्राह्मणलाई दान होस्, मन्दिरमा दान होस्, त्यो दान गरेपछि फेरि आफूले आफ्नो घरमा लगेर प्रयोग गर्नु हुँदैन। बुझ्नुभयो नि? राधे राधे। दानमा पनि बडा सावधानीले गर्नु। दान जस्तो तस्तो व्यक्तिलाई गर्नु हुँदैन। मदिरा पिउनेलाई, नखाने कुरा खाने मान्छेहरूलाई दान गर्नु हुँदैन है। कसै कसैलाई घरमा माग्न आउँछन्, बाटामा ट्रेनमा माग्न आउँदा they they बाबा भन्दाखेरि दिनुहुन्छ नि निकालेर। विचार गर्नु, जसले हजुरले दिएको दानको वस्तु लगेर मदिरा पिउँछ, राति गएर आफ्ना पत्नीलाई, छोरीलाई, बुहारीलाई पिट्छ, रुवाउँछ, त्यस्ता मान्छेलाई दान नदिनु। गाँजा चुरट खानेलाई। सात्विक साधु सन्त ब्राह्मण विप्र कन्या त्यस्तालाई दान गर्नुपर्छ। मन्दिरमा, नाम घरमा दान गर्नुपर्छ, जहाँ सत्य कर्म हुन्छ। हेर्नुहोस्, हामीले दान पुण्य व्रत तप गर्छौँ, त्यही पनि हामी दुःख पाउँछौँ। किन भन्दा हामी दान गर्ने वस्तुमा राम्रोसँगले दान गर्दैनौँ, अपात्रलाई पनि दान गर्छौँ। पात्र हुनुपर्छ दान गर्ने पनि। विचार गर्नु, शास्त्रले भन्दछ के हुन्छ अरे अपात्रलाई दान गर्दा। हेर्नुहोस् है, कुपात्र जो छ, चुने भाँडोमा पानी हाल्नुभयो भने हालेको एकछिनपछि चुइन्छ, खत्तम, खाली। कुपात्र दानाच्च भवेत् दरिद्रम। हामीले धनी हुनको लागि दान गरेका होइन, पूजा गरेका, राम्रो धन होस्, हाम्रो पनि स्थिर लक्ष्मी होस् भनेर। कुपात्र दानाच्च भवेत् दरिद्रम दरिद्र भावेन करोति पापम पापम प्रभावात् नरकम प्रयाति पुनः दरिद्रम पुनरेव पापी। अगर नखाने कुरा खाने ब्राह्मण नै होस् न किन, त्यसलाई दान गर्नुभयो भने, मदिरा पिउनेलाई दान गर्नुभयो भने, आफ्नो छोरी बुहारीलाई सताउने व्यक्तिलाई दान गर्नुभयो भने के हुन्छ अरे? दरिद्र भावेन करोति पापम, दरिद्र हुन्छ अरे।
जति नै कमाए पनि रहँदैन, जति नै पुण्य गरे पनि, जति नै व्रत गरे पनि, जति नै दान गरे पनि कहिले पनि धनी हुनुहुन्न। किन भन्दाखेरि हाम्रो सही जग्गामा दान भएको छैन। अरे एड्रेस सही भयो भने पो चिठी पुग्छ त। एड्रेसमा रामलाई पठाउनु पर्ने श्यामको नाम लेखिएको छ, कहाँ पुग्छ चिठी? श्याममा पुग्छ। त हामीलाई चाहिएको छ राम। हाम्रो एड्रेस दिन त दिउँ नि त। हजुरले भन्नुहुन्छ भोलि मैले त्यत्रो दान गरेँ, कता कता कहाँ कहाँ दान गरेँ, त्यही पनि मेरो जस्ताको त्यस्तै छ, केही परिवर्तन भएको छैन। कारण के हो भन्दाखेरि नखाने कुरा खाने, मदिरा पान गर्ने, अनेकौँ खाद्य सामग्रीहरू भक्षण गर्ने, सदाचारी नरहने त्यस्ता व्यक्तिलाई दान गर्नुभएको छ। त के हुन्छ? फेरि दरिद्र हुन्छ नि। दरिद्र भावेन करोति पापम। अब धन सन सकेपछि के हुन्छ? पाप गर्न मन लाग्छ, कसैलाई ठगेर भए पनि, कसैलाई लुटेर भए पनि धन चाहिँ कमाउन मन लाग्छ। अनि पापम प्रभाव, त्यो पापको कारणले गर्दा नरकम प्रयाति। मान्छे स्वर्ग जाँदैन है दान गर्दा पनि, विचार गरेर दान गर्नु नि। भागवतमा के भन्नुभएको छ गुरुजीले भन्दाखेरि, अगर अयोग्य वस्तु दान गर्नुभएको छ, नदिने व्यक्तिलाई दान गर्नुभएको छ भने स्वर्ग होइन, नरकम प्रयाति, नरकमा परिन्छ। पुनः दरिद्रम पुनरेव पापी, फेरि पनि जन्म लिन्छ, फेरि पनि मर्छ, फेरि पनि पापी हुन्छ। त्यो कहिले पनि दरिद्र भनेको के हो? गरिब हुन सकिन्छ नि। दरिद्र भनेको धेरै सम्पत्ति भए पनि अर्काको आरिज गर्ने, जो लोभी व्यक्ति हुन्छ नि, छ उसँग धन पनि छ, गाडी बाडी सबै थोक छ, त्यही पनि लोभ आरिज गर्नेको नाम हो दरिद्र। गरिब र दरिद्रमा अन्तर छ नि। मसँग छ सबै थोक, तर म अर्काको देख्दा आरिज गर्छु, त्यसको चाहिँ नहोस् मेरो मात्रै होस्, त्यो हो दरिद्र। बुझ्नु नि, फेरि कुरा बडा कठिन छ, गम्भीरताले बुझ्नुहोला। अनि सत्पात्रलाई दान गर्दा के हुन्छ? सत्पात्र दानाच्च भवे धनाढ्य, धनाढ्य भावेन करोति पुण्यम, पुण्यम प्रभावत त्रिदिव प्रयाति, पुनः धनाढ्य पुनरेव दानी। जसले सत्पात्रमा दान गर्दछ त्यो सत्पात्रमा दान गरेको व्यक्ति के हुन्छ? धनाढ्य हुन्छ, धनवान हुन्छ, धन बढ्दै जान्छ। धनाढ्य भावेन करोति पुण्यम। पुण्य गर्न, दानहरू गर्नको लागि पनि त धनको आवश्यकता हुन्छ। पुण्यम प्रभाव त्रिदिव प्रयाति, पुण्यको प्रभावले तिनै देव प्रसन्न हुन्छन्। अनि पुनः धनाढ्य पुनरेव दानी, फेरि धनवान हुन्छ, धनीको घरमा जन्म लिन्छ, त्यसको मन विशाल हुन्छ, दान गर्न मन लाग्छ, फेरि दानी हुन्छ। भन्नुहोस् न भक्तवत्सल भगवानको। कसै कसैको धन हुनेको पनि मन हुँदैन, तिनीहरू हुन् दरिद्र। कसैको धन छैन तर मन पनि छ, जति सकेको आफ्नो धन लगाउनु भएको छ। भागवत भगवानको। बटुकहरूको दिव्य परिक्रमा चलिरहेको छ। हजुरहरूले कथामा ध्यान दिनुहोला। भिक्षाको समयमा यहाँ कथा विश्राम भएर मात्रै भिक्षा हुन्छ है। त त्यसर्थ यो संसारमा नि एउटा गाउँमा तीनजना अत्यन्त लोभी रहेछन्। लोभी भनेको भन्नुहोस् न, कन्जुस, लोभी। तिनीहरू आफ्नो लागि पनि खर्च नगर्ने व्यक्ति, जसले आफ्नो लागि खर्च गर्दा पनि 10 पल्ट सोध्छ, अरे खाना पिउन भगवान्ले सम्पत्ति दिनुभएको, घर परिवार छोराछोरीलाई पढाउन होइन। भन्नुहोस् न राधे राधे। धन हामीलाई किन दिनुभएको? धनको तीनवटा गति छ। पहिलो धन दान, दोस्रो भोग, तेस्रो नाश। पहिलो जति धन कमाउनुहुन्छ, मानिलिनु हजुरले दिनमा 1000 धन कमाउनुहुन्छ भने 100 रुपियाँ दान गर्नु अरे।
अनि 900 रुपियाँ हजुरले भोग गर्नु, भोग गर्नु भनेको आफ्नो लागि वस्त्र किन्नु, नानी केटाकेटीहरूलाई पढाउनु, 900 रुपियाँ। भागवत भगवानले भन्नुभएको छैन कि हजुरले 1000 रुपियाँ कमाउनुहुन्छ 1000 रुपियाँ दान गर्नु भनेर। हेर्नुहोस्, शास्त्रले कसैलाई पनि कहिले पनि मजबुरी बनाएको छैन। 100 रुपियाँ कमाउनु भयो भने दिनमा 10 रुपियाँ दान गर्नुहोस्, त्यो धन पवित्र हुन्छ। बा दानको लागि निकालेर राख्नुहोस्, एक दिन हजुरहरूको आँगनमा पनि यसरी भागवत हुन्छ। कहिले हामीले धर्मको लागि धन निकालेर राखेका छौँ? छैन। अनि कहाँ पुग्छ धर्म गर्नको लागि? 1 लाख आयो, 1 लाखै उडो, 1 लाखबाट 10,000 राख्नु नि, 90,000 खर्च गर्नु। हजुरका घर घरमा भागवत लाग्छन्, घर घरमा आनन्द हुन्छ, घर घरमा अरूको परोपकार परहित गर्न सक्नुहुन्छ भागवत नलगाए पनि। त हाम्रो त व्यवस्था छैन। र तीनजना एउटा गाउँमा बडा कन्जुस रहेछन्, लोभी, प्रसिद्ध रहेछ। जसले पनि ती कन्जुसको घर कुन हो भन्दाखेरि ऊ त भनेर देखाइदिन्थे एउटा गाउँमा नि त। कोही प्रसिद्ध मामा, प्रसिद्ध भिनाजु हुन्छ नि, गाउँकै भिनाजु गाउँकै मामा। त्यस्तै ती तीनजना चाहिँ लोभी कन्जुस। अनि एकजनाले आएर सोधेछन्, ए ती कन्जुसको घर कहाँ छ भन्दाखेरि उहाँ छ, देखाइदियो। अनि ती तीनजना एक दिन चौतारामा भेट भएछ, तिनैजनाको चौतारामा भेट भयो। एक आपसमा कुरा गर्न लागेछन्, ओइ सुन्न यता आइज त, हामीलाई त लोभी लोभी भनेर सबैले कन्जुस भनेर बोलाउन थाले त हाम्रो त उपनाम भयो त, हामीले केही खर्च गरेर देखाउनु पर्छ, नभई हाम्रो नाम के हुन्छ? कन्जुस। विचार गरेछन् के खर्च गर्ने भन्दा अब लोभी मान्छे कसै कसैले भएर पनि खर्च गर्न सक्दैन नि त। खानाको लागि पनि 10 पल्ट सोध्छ, खाउँ कि नखाउँ, किनौँ कि नकिनौँ, दिउँ कि नदिउँ। छ तर सक्दैन, किनभने आदत छैन अरूलाई खुवाएर खाने। त्यो पनि आदत हुनुपर्छ। आदत नभएको मान्छेले अरूलाई दिन सक्दैन, खान सक्छ फेरि। आहा, राधे राधे। त तीनजना आएछन्, भेट भएछन्, के गर्ने भन्दा औ अहिलेको समयमा सबैभन्दा महँगो के छ खानेमा? घिउ। घिउ किनौँ। अनि घिउ किन्ने भन्दा कहाँ किन्ने भन्दा ठुलो बजारमा जाउँ, जहाँ सबैले देखुन् कि यी कन्जुसले पनि घिउ किनेछन्। सानातिना दोकानमा किन्यौँ भने त कसैले थाहा पाउँदैनन् हामीले घिउ किनेको। ठुलो बजारमा जाउँ। तिनैजना गएछन् बजारमा, सबैले देखेछन्, ए राधे राधे के किन्यौ भन्दाखेरि घिउ किन्यौ बाबा, यसरी देखाउँदै हाल्नु। कति किनेछन् थाहा छ? 200 200 200 ग्राम। तिनजनाले दुई दुई सौको सिसी, एउटा सिसाको ट्यामीमा घिउ किनेछन्। देखाउँदै ल्याएछन् बाटोमा हल्लाउँदै, हामीले पनि घिउ किन्यौँ, देखाउनु पर्यो नि। लिएर आएछ, सबैलाई थाहा भएछ, हेर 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 यो कन्जुसले पनि घिउ किनेछ, यो महाकन्जुसले पनि घिउ किनेछन्। अनि एक महिनापछि एउटा चौतारामा फेरि भेट भएछन्। अनि एक आपसमा दुईजनाले भन्न लागेछन्, ए भन त भन त भन त, त सुना त कसरी घिउ खाइस् तैँले, किन लोभी छ नि त, घिउ चाहिँ कसरी खाइस्, त्यस्तो महँगो चिज, अहिले त 1200बाट 1400 भइसक्यो, कसरी खाइस् भन्दाखेरि मैले के गरेँ भने नि त, घरमा रोटी बनाएँ रोटी बनाएँ रोटी बनाएँ, थाक लगाएँ, तलको रोटीमा घिउ लगाएँ, माथिको रोटीमा घिउ लगाएँ, अनि दुईपट्टि समातेर हल्लाएँ, सबै रोटीमा घिउ लागे, घिउवाला रोटी भए, त्यसरी खाए। अर्कोले भनेछ त त बडा खर्चिलो रहेछस्, यत्रो खर्च गर्ने हो घिउ, अच्छा त भन त कसरी खाइछस् भन्दाखेरि अर्काले भन्न लागेछ, मैले रोटी बनाएँ रोटी बनाएँ रोटी बनाएँ, थाक लगाएँ, अनि यत्रो लामो एउटा सुइरोले, बाँसको सुइरो, अनि घिउलाई तताएँ, त्यो सुइरोलाई घिउमा चोबे, अनि सबै रोटीको वाटु पार गर्दै सबै घिउवाला रोटी भए। 3 नम्बरकोले भनेछ त त बडा खर्चिलो रहेछस्, यत्रो खर्च गर्ने हो आजको यो महँगोको दिनमा।
हे भगवान, तैँले चाहिँ कसरी खाइछस् भन् त, तैँले कसरी खाइछस् भनेर भन्दाखेरि मैले रोटी बनाएँ, रोटी बनाएँ, रोटी बनाएँ, थाक लगाएँ, सिसाको सिसी थियो, सिसाको सिसी त रोटी बनाएर थाक लगाएर त्यो सिसीलाई रोटीको माथि राखिदिएँ। अनि तातो, अनि तातिसकेपछि सिसाको ढक्कन मैले खोलिदिएँ। ढक्कन खोलेपछि अलिअलि हावा उड्न लाग्यो। अनि मैले सिसीलाई रोटीको माथि घुराएँ, घिउलाई होइन नि, सिसीलाई, घिउको। त त्यसरी मैले के खाएँ? घिउ खाएँ। भन्नुहोस्, अहिले पनि मेरो घिउ जस्ताको तस्तै छ है, 200 ग्राम। राधे राधे। त्यस्ता कन्जुस भन्नेको मतलब हो जीवनमा यति लोभी पनि नहुनु। आफ्नो खानको लागि, लाउनको लागि, हिँड्नको लागि, कसैलाई दिनको लागि, खुवाउनको लागि ती तीनजना कन्जुस जस्तो चाहिँ नहुनु है। राधे राधे। भागवत भगवानको। भगवानले धन के को लागि दिनुभएको? राम्रो कुरामा खर्च गर्नको लागि। त भक्त सज्जन, त दानको पनि महत्त्व यो छ कि दान हामीले बडा भावले गर्नुपर्छ। त्यसरी त्यसपछि त्यो दिव्य भगवानको स्तुति गर्दै त्यहाँबाट निस्क्यो। त्यो पुरुषले, नृग राजाले भगवानको परिक्रमा गर्यो अनि परम गतिको जान लाग्यो। त्यसले परिक्रमा गर्दै भन्न लाग्यो, देव देव जगन्नाथ गोविन्द पुरुषोत्तम नारायण ऋषिकेश पुण्य श्लोक अच्युतावय। हे देवदेव जगन्नाथ, हजुरलाई प्रणाम छ। हे गोविन्द, हे पुरुषोत्तम, हे नारायण, हे ऋषिकेश, हजुरलाई बारम्बार प्रणाम छ भनेर आज नृग राजाले पनि भगवानको परिक्रमा गरेर सद्गति पायो। भक्तवत्सल भगवानको। आउनुहोस्, एउटा भजन सुनौ अनि आनन्दमा भगवानको भावमा रमाऊ। त्यसपछि फेरि अगाडिका कथा श्रवण गर्नेछौँ।
निष्ठुरी मनका मुरली बजाउनु भएन, दर्शनको आस लाग्यो, किन प्रभु आउनु भएन? निष्ठुरी मनका